नमस्ते सबैजनालाई। जति पनि अब हाम्रो टुरिज्म क्षेत्रमा इन्भल्भ छ उहाँ सबैलाई एउटा खुसीको खबर, जुन चाहिँ इन्द्रेणी ब्रिज यतापट्टि सोनादापट्टिबाट आउने ब्रिज चाहिँ अस्ति खोलाले बगाएको थियो र आज यो इन्द्रेणी ब्रिज संरक्षण समितिको यहाँ भाइहरू सबैजना मिलेर श्रमदान गरेर साथमा हाम्रो स्थानीय सभासद हाम्रो
फाइनली आज थर्ड टाइममा चाहिँ आइपुगे।
फाइनेन्सियल सपोर्ट गरिदिनु छ र साथमा युथ फर टुरिज्म पनि हामी यहाँ आएर श्रमदान गऱ्यौँ।
दामी दामी दामी।
र यो तर एन्टायर क्रेडिट चाहिँ हाम्रो यो यही भाइहरू जो चाहिँ यो इन्द्रेणी ब्रिज संरक्षण समितिको भाइहरूलाई जान्छ र उहाँहरूले गरेर हामीले खासमा 2 दिन लाग्ने प्रोजेक्ट थियो, तर मान्छे ज्यादा भएर चाहिँ आज सक्यो पनि र सकेको बित्तिकै टुरिस्टहरू पनि धेरै आएको थियो है। उहाँहरू पनि आज इन्द्रेणी फल्सको एकदम जुन चाहिँ छ इन्जोय गर्नु पायो। र यो तपाईँहरूलाई सूचित गर्न चाहन्छु हामी कि अब चाहिँ तपाईँहरूले इन्द्रेणी फल्स गेस्टहरू पठाउनु भयो भने चाहिँ उहाँहरू चाहिँ फल्ससम्म जानु सक्नेछ सोनादाको तर्फबाट चाहिँ, सोनादापट्टिबाट है। भाइलाई के भन्नु चाहनुहुन्छ?
आजको जुन यो हाम्रो पुल निर्माण थियो र यसको निम्ति आज हामीले बनाउनुमा सक्षम भयौँ। यसको लागि हाम्रो स्पेसली thanks for our सभासद, लोकल सभासद श्री अनुज थापाज्यू लगायत उहाँको इन्टायर टिमलाई। र विशेष गरी यो काम सक्सेस हुनुमा चाहिँ हाम्रो जति पनि यहाँको लोकल हाम्रो मेरो कलिग्सहरू छ, साथीहरू छ, उहाँहरूलाई स्पेसली thank you, किनभने उहाँहरूले यस्तो टाइम दिएर उहाँहरू आइदिनु भयो। र स्पेसली thank you हाम्रो मिङमा दिदी शेर्पा दादा लगायत यहाँ हाम्रो दावा शेर्पा दादासँग इन्टायर उहाँको टिमलाई पनि हाम्रो तर्फबाट, हाम्रो संस्थाको तर्फबाट thank you specially. र उहाँहरू पनि धेरै टाढोबाट आएर यहाँ सब्काइदिनु भयो। र जति पनि हाम्रो यहाँको सोनादाको जति पनि होमस्टे ओनर्सहरूले पनि हामीलाई सपोर्ट गर्छु भनेर छ र हामी यस्तो पनि अपेक्षा राख्दछौँ कि यहाँ यो पुल मात्र होइन, यहाँ धेरै बाटोहरू पनि भित्रिएको छ र योहरू पनि बनाउनु पर्नेछ। र यसको लागि चाहिँ सबैजना सोनादाको जो सचेत वर्गहरू छ उहाँहरू खुलेर आइदिनुहोस्। हामी स्पेसली कसलाई बोलाउनु सकेको छैनौँ, उहाँहरूले मनदुख गर्नुहुँदैछ, हामीलाई बोलाएन, हामीलाई यस्तो भनेर। स्पेसली हामी यहीँबाट तपाईँहरूलाई बोलाउन चाहन्छौँ कि निमन्त्रणा गर्छौँ कि सबै सोनादालाई राम्रो सोनादा, हाम्रो सोनादालाई राम्रो सोनादा बनाउन चाहिँ सबै हाम्रो सोनादाको वासीहरू खुलेर यहाँ आएर तपाईँहरूले सघाउन सक्नुहुनेछ। र आज हाम्रो धेरै टाढोबाट आएर उहाँहरूले पनि श्रमदान गरेर सघाइदिनु भयो युथ फर टुरिज्म। जाते सबैलाई पनि हाम्रो इन्द्रेणी छाँगो संरक्षण समिति साथै हाम्रो गाउँको पक्षबाट, प्रेम प्रगतिशील जनसमाज समाजकै पक्षबाट उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र आउने दिनमा उहाँहरूले अझै हामीलाई धेरै कुराहरू सघाउनुहुन्छ भन्ने हामी आशा अपेक्षा राख्दछौँ दादाहरूसँग। र जति पनि सोनादाको हाम्रो सचेत वर्गहरू छ उहाँहरूलाई पनि हामी आउँदो दिनमा अझै आज बोलाउन नसके पनि उहाँहरूलाई आउने दिनमा हामी अवश्य बोलाउनेछौँ भनी हामी भन्दछौँ। र काम गर्दै जाँदा कति भुलहरू भयो होला, कतिलाई बोलाउनु पायो होला, कतिलाई भन्नु पायो होला, त्यसमा पनि कसैले मन नडराइदिने, किनभने यो हामीले हाम्रो सोनादालाई राम्रो सोनादा बनाउने हिसाबले यो काम गरेका छौँ। आज इन्द्रेणी फल्सको भयो, यस्तो धेरै सोनादामा यस्तो ठाउँहरू छ र यसलाई अझ राम्रो बनाएर लानुपर्नेछ। र तपाईँहरू जस्तै युवाहरू साथै हाम्रो जो टुरिज्मसँग लगन छ उहाँहरू आएर यस्तो ठाउँलाई जबसम्म हामीले संरक्षण गर्दैनौँ, जबसम्म राख्दैनौँ, तबसम्म हाम्रो टुरिज्म फस्टाएर जाने छैन भन्ने मेरो आशा छ। र सबैलाई एकदम हाम्रो तर्फबाट, हाम्रो टिमबाट thank you for all.
एकपल्ट हामी सबैको लागि थपडी यहाँ। Thank you.